नारायण सर गयो त।
नमस्ते अनि हार्दिक स्वागत छ लुङ्गेलीजी युट्युब च्यानलमा। अहिले म अफिसमा आइसकेको छु, अफिसमा छु अहिले। हामी चाहिँ आज ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्नको निम्ति जाने प्रयासमा छौँ। हाम्रो कार्यतालिका अनुसार चाहिँ आज मिति 2079 साल चैत 22 गतेबाट चाहिँ हामीले यस दुधौली नगरपालिका वडा नम्बर 6 भित्र चाहिँ हामीले जम्मा 5वटा स्थानमा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्ने हाम्रो योजना छ। त्यही अनुसार हामी काम पनि गर्दै आएका छौँ र आज चाहिँ हाम्रो दुधौली नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेको साबिक हर्साई गाविसको वडा नम्बर 1 र 2लाई समेट्ने स्थानमा गएर चाहिँ हामीले ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्नेछौँ। र हामीले आज आवश्यक सामग्रीहरू कार्यक्रमको लागि चाहिँ औषधिहरू तयार पारिसकेका छौँ र हाम्रो स्टाफ अनमी सिस्टर राधिका अधिकारीसँग चाहिँ म अहिले ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्न जान लागिरहेको छु। भिडियो हेर्दै गर्नुहोला साथीहरू, म यहाँलाई स्थलगत भिडियो पनि देखाउने प्रयासमा छु। यदि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला साथीहरू। हामी अब केही समय हामी त्यहाँ पुगेर त्यहाँको स्थलगत भिडियो तपाईँहरूलाई देखाउनेछु। त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ बाटो बन्दै गरेको अवस्था छ, ग्राभेलहरू हाल्ने क्रम जारी छ। लगभग अब यो आर्थिक वर्षभित्रमा चाहिँ यो बाटो पनि बनिसक्छ होला जस्तो लागिरहेछ। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी अगाडिको बाटो हो। यो बाटो चाहिँ यता भिमान धनसरीको पर्ने बाटो हो। यहाँबाट हामी हिँड्दैछौँ, जाँदैछौँ। मैले ठाउँ ठाउँमा बाटो बनिरहेको अवस्थाहरू देख्न सक्नुहुनेछ। हाम्रो यो कमला वारीतिरको बाटोहरू चाहिँ विशेष गरी खरेहरू धेरै छ। यहाँ चाहिँ यसरी कलभर्टहरू, पुलहरू बनाउनु पर्ने हुन्छ। त्यस कारण ठाउँ ठाउँमा खरे धेरै भएको कारणले गर्दाखेरि चाहिँ यस्ता खालको कलभर्टहरू बनाइएको छ। यसरी यस्तोबाट हिँड्नलाई चाहिँ अहिले यो ग्राभेल बिछ्याउने कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकता हामीलाई सकस भइरहेको देख्न सक्नुहुनेछ, समस्या भइरहेको अवस्था छ। अहिले हामी यो बसनिया भन्ने ठाउँमा आइपुग्यौँ। साबिक हर्साई गाविसको वडा नम्बर 7मै पर्छ यो। अब फेरि यहाँ एउटा खरे आउँछ, यो खरे पनि त्यस्तै छ। भोलि पर्सि बाढी आएको बेलामा चाहिँ पानी यहाँबाट धेरै माथिबाट गइरहेको हुन्छ, हामीलाई हिँड्न असहजै हुन्छ। यहाँ पनि कलभर्ट जस्तै पुल जस्तै भएको भए एकदमै राम्रो सजिलो हुन्थ्यो होला भन्ने हाम्रो चाहिँ माग हो। तैपनि केही छैन, अब विभिन्न परिस्थिति समयअनुसार बाटो बनेको हुनसक्छ।
पानी भन्ने ठाउँमा चाहिँ हामीले ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गर्ने हाम्रो सेड्युल रहेको छ, तालिका रहेको छ। त्यसै अनुसार अहिले चाहिँ हामी ढोडानीतिर हिँड्दैछौँ। अहिले हामी पर्साही भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ बाटो अप्ठ्यारो छ। उतै गाउँमा छ भगवान, उतै हरियो जस्तो लाग्यो घर होला सायद, त्यही घर हो।
कति वर्ष भयो नि?
एक वर्ष हुन आँट्यो अरे। तिमीहरूलाई थाहा छैन?
अहिले चाहिँ हामी यो ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालनको लागि उपस्थित भइसकेका छौँ। यहाँ वृद्ध हजुरबा हजुरआमाहरू आइसक्नु भएको अवस्था छ। यसरी सुतेर बस्नु भएको छ। अरू चाहिँ आउनु भएको छैन?
सुत्यो त सुत नै सक्थ्यो, उठ्यो त बढी गाह्रो पर्ला कपालले।
टाउको दुखेर?
सुत्यो नै त एकदम घुम्ले घुम्ले र कुछ न।
छैन क्या, एकछिनै बाजे, एकछिनै। ए उडाउँछ है क्या। हो यता फर्केर बस्नु तपाईँ, मतिर। हो ल। प्रेसरको औषधि खाइरहनु भएको छ है? प्रेसरको औषधि खाइरहनु भएको छ?
त्यो औषधि अहिले नखाएर त नानी पहिले खाएको थियो पनि। त्यहाँ उसमा कर्दाना गएर उपचार गरेको थियो, धेरै बिरामी थियो त्यो बेलामा त खाएको थियो पनि। अहिले नखाएर हो कि त्यो एकदम पेसाब आइरहन्छ, पेसाब आइरहन्छ, बेलुका बढी आउँछ, दिउँसो त त्यो पनि ठिक्क, बेलुका चाहिँ एकदम आएको आएकै।
एकछिन चुप लाग्नु त।
औषधि खानुलाई नानी म त्यो बिरामी ऊ भएर निको भएर त्यहाँबाट औषधि खानुलाई छोडेको थियो।
प्रेसरकै औषधि दिएको हो नि।
खै प्रेसरको औषधि के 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 त्यहाँ
भएको चाहिँ के थियो तपाईँलाई?
पहिले ग्यास्ट्रिकको उसले गर्दाखेरि।
ग्यास्ट्रिक भएको? प्रेसरको औषधि खानु भएको चला थिएन होला। प्रेसर त ठिक छ तपाईँको?
हजुर
प्रेसर ठिक छ, प्रेसरको औषधि खानु पर्दैन तपाईँ।
हजुर।
त्यतिखेर चलाएको भए चाहिँ खानु पर्थ्यो होइन। अहिले टाउकोहरू दुख्ने केही छ? अहिले समस्या के छ?
टाउको दुख्छ के, टाउको दुख्छ अनि भुँडीहरू ऊ हुन्छ, दुख्छ नि यहाँभित्र, पिसाब सबै
टाउको दुख्छ? ए पिसाब आएको आएकै गर्छ होइन?
आएका आएकै गर्छ।
तपाईँ के गर्नु पऱ्यो भने एक दिन हाम्रोमा हेल्थ पोस्टमा आउनु पऱ्यो ऊ जाँच्नलाई, रगत जाँच्नलाई। सुगर भएको हुनसक्छ। कतिको भोक लाग्छ?
हजुर
भोक कतिको लाग्छ?
भोक लाग्छ नानी।
खाना खाइरहनुहुन्छ तिर्खा?
तिर्खा अहिले त्यति साह्रै लाग्दैन, पहिले त धेरै लाग्दा थियो, एकैछिन एकैछिनमा तिर्खा लागिबस्यो।
त्यसो भए तपाईँ के गर्नु भने एक दिन जाँच्नलाई, रगत जाँच्नलाई आउनु, सुगर जाँच्नलाई ल। तपाईँले लीला
हिरा कुमार।
हिरा कुमारी दनुवार। कति वर्ष हुनुभयो?
नगरी टाइम त पुग्ला
55।
नगरी टाइम।
अपाङ्ग हुनुहुन्छ। हुन त यो 60 वर्षभन्दा माथिको, ए 60 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले सेवा दिने हो। तपाईँ त अपाङ्ग हुनुहुन्छ, ठिकै छ। कहाँबाट ल्याउनुहुन्छ औषधि?
त्यो सुर्सुलीबाट अस्ति दिएको थियो, अनि त्यो खाइसकेर अर्को खाले किन्यो, त्यस्तो भेटेन।
खोइ देखाउनु त कुन औषधि छ? भेटेन। खोइ देखाउनु त। किन किन्नु भएको त? हामीसँग पनि थियो, हाम्रो हेल्थ पोस्टमा जानु भएन, मिलेन भन्यो कि के? यो त हाम्रै हो त एमरोड। किन किन्नु पर्यो त? यो त किन किने? पाइहाल्छ नि हाम्रोमा। एमरोड त्यो सुगर कति 500को होइन?
500 एकैचोटि खानुपर्छ, 2000
दुईवटा हजार खानुपर्छ। बिहान बेलुका खानुहुन्छ कि एक टाइम खानुहुन्छ?
एकैचोटि।
भयो भने त। प्रेसरको औषधि अहिले छ छैन?
छैन, सक्यो आज, हिजो सक्यो,
हिजो सक्यो, आज खानु भएको छैन?
आएको छैन।
दिउन सुगरको
हेलो, खै यता आइला चाहिँ जाँच अब स्कुलमा। बाबु गेला छु आज माछा मार त जगारीको अस्पताल गइला छ डाक्टर साहब। क्या आफ्नै यही स्कुलमा।
ल अर्कोजना आउनु त। के भएको तपाईँलाई चाहिँ?
झन्डा बर्का
के नाम भन्नु तपाईँ?
नाम तारा कुमार।
तारा। होला हिँड्न सक्ने छ मान्छ क्या, 60 वर्षभन्दा माथिको चाहिँ वृद्ध हुन्छन्, हिँड्न सक्दैन भनेर यस्तो सेवा दिएको हो। तपाईँ
हिँड्छु सका पर्लो नि।
तपाईँलाई चट्याङले हानेको थियो?
अनि माथि बाह्र उता गराम गुरुङ गर्नु र यसलाई टाउको दुखिहाल्छ।
ए
लास्टै हुन्छ।
ए अनि के त्यतिखेर उपचार भयो भएन चट्याङको?
सेतोलीमा गरेको।
ए तपाईँलाई त्यो चट्याङको हानेर समस्या चाहिँ होइन, तर चट्याङदेखि धेरै डर लाग्यो क्या, त्यही भएर समस्या भयो।
नै चिरचिरै छ, फुलिए जाइ
माथिदेखि गराम गुरुङ गर्छ यसलाई।
गराङ गराङ गरेको कि लास्टै हुन्छ।
ए पानी परेको बेला त्यस्तोमा हिँड्नु हुँदैन नि त।
तरस समस्या हो पानी त यही नारस लगाबियो।
ए म त केही भएन त्यतिखेर, त्यो बेहोस हुनुभयो अनि उपचार भयो। अरू अरू
गाग्री तान्दै लान्छु माथि।
गाग्री पनि माथि ल भन्नु सक्छ।
अँ नसैमा त भेलो कठी।
ल अर्कोजना आउनु त। ठन्का भने चाहिँ चट्याङ
नाम
के नाम? पूजा फुलिया।
हो त।
छोरा तपाईँ बुहारी छोरी होइन? छोरा बुहारी छ छैन नि तपाईँको? कोहीसँग ए ए अनि छोरीसँग बस्नुहुन्छ तपाईँ यहाँ?
छोरी नै छोरी छ चारवटा।
कतै कतरसो बढ़िया छ बोले, कतै कतरसो असले मानुस, असली मानुसले गिरा मानुस हमरा कहाँ।
आजको ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम हाम्रो सकिसकेको छ। हामीले वृद्ध हजुरबा हजुरआमाहरूको स्वास्थ्य परीक्षण औषधिहरू सकिएको रहेछ। ब्लड प्रेसर हाईको औषधिहरू, सुगरको औषधिहरू हामीले वितरण गऱ्यौँ र सामान्य प्राथमिक उपचारहरू पनि हामीले हेऱ्यौँ। हामीसँग आज धेरैजना चाहिँ उपस्थित हुनु भएन, कार्यव्यस्तताको कारण पनि हुनसक्छ। त्यसकारण अब अर्को महिना फेरि हामी उपस्थित हुने बाचाको साथ आज भने चाहिँ हामी अफिसतिर फर्किँदैछौँ। भिडियो हेर्दै गर्नुहोला। यतातिरको बाटो चाहिँ यस्तै छ, अलिक पर्साई खरेभन्दा पूर्वतिरको बाटो अलिक राम्रो छैन। त्यसपछि चाहिँ बाटो बन्दै गरेको कारणले गर्दाखेरि पर्साई खरेदेखि पश्चिमतर्फको बाटो राम्रो छ, बन्दै गरेको अवस्था पनि छ। भिडियो हेर्दै
यहाँ चाहिँ अब बाटो पेल्ने कार्यक्रम, धुलो उड्यो भने चाहिँ पानी हाल्दै गरेको अवस्था छ।
देख्न सक्नुहुनेछ बाटो बन्दै गरेको अवस्था छ। यहाँनिर चाहिँ डोजरहरूले माटो मिलाउने काम, यो चाहिँ माटो होइन गिटी रहेछ, ग्राभेल मिलाउँदै गरेको अवस्था छ। अहिले हिँड्न चाहिँ अप्ठ्यारै भए पनि पछि बाटो राम्रो बन्ने आशामा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। र हामी अफिस आइपुग्न आँटिसक्यौँ। अब केही समयमै हामी अफिस आइपुग्छौँ, धेरै समय छैन, केही सेकेन्डमै पुग्छौँ। र अफिस पुगिसकेर अफिसमा पनि केही कामहरू छन्, कामहरू गर्नेछौँ र हामी घरतिर फर्किनेछौँ। भिडियो हेर्दै गर्नुहोला साथीहरू। अहिले चाहिँ हामी अफिस पनि आइपुगिसक्यौँ। अफिसमा धेरै भिडभाड रहेछ। यहाँ रूपेश सरहरू काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ खास गरी कार्ड बनाउन आउनुभएको, पूर्ण खोप लगाइसकेको बालबालिकाहरूको चाहिँ प्रमाणित गरिएको खोप कार्ड लिन आउनुभएको हो। र बच्चाहरू पनि यतातिर देख्न सक्नुहुनेछ। यो स्टोर रुम हो हाम्रो स्वास्थ्य चौकीको। म विशेष गरी यहीँ बसेर काम गर्ने गर्छु र आज पनि मेरो केही कामहरू यहाँ बाँकी छन्। मैले कार्डहरू बनाउन सहयोग गर्नुपर्ने हुन्छ र पुरानो कार्डहरूलाई फेरि सुरक्षित राखिदिने गर्नुपर्छ। अहिले चाहिँ अफिस बन्द भइसक्यो, 5 बजिसकेको छ। अब घर जानुपर्ने हुन्छ गाइज। देख्न सक्नुहुनेछ हाम्रो अफिसको अवस्था चाहिँ यस्तो छ। अहिले चाहिँ 5 बजिसकेको अवस्था छ। 5 बजिसकेपछि चाहिँ हाम्रो अफिस बन्द हुन्छ, छुट्टी हुन्छ, त्यही भएर हिँडिदिनु पर्ने हुन्छ। ब्यागमा के छ?
साउन्ड क्वालिटी राम्रो आइरहेको छैन गाइज। साथीहरू, साउन्डको क्वालिटी चाहिँ राम्रो छैन, किनकि मेरो यो वायरलेस ब्लुटुथवाला चाहिँ माइक हो, त्यसले गर्दाखेरि राम्रो कनेक्सन नभएको हुनसक्छ। आजको अफिस यस्तै रह्यो। हाम्रो अफिस अगाडिको बाटो चाहिँ यसरी बन्दै गरेको कारणले गर्दाखेरि बेला बेलामा निक्लिरहेको हुन्छ। त्यहाँ देख्न सक्नुहुनेछ स्टाफहरू हिँड्दै हुनुहुन्छ घरतिर। यहाँनिर धेरै समय भइसक्यो बनेको छैन बाटो, यस्तो अवस्थामा देख्न सक्नुहुनेछ। हाम्रो यो चाहिँ जगाडी चोक हो, बसन्ती जगाडी चोक यस्तो अवस्थामा छ।
लाइक र सब्सक्राइब गरिदिनु होला च्यानलमा। यो भाइ चाहिँ हाम्रो छिमेकी भाइ हो, हाम्रो घरनिरकै भाइ हो। उसलाई चाहिँ खोप कार्डको आवश्यकता रहेछ, कोभिड-19 विरुद्धको खोप कार्ड। ऊ विदेश जानुपर्ने रे, त्यही भएर उसले अस्तिदेखि नै भनेर आएको थियो। त्यही भएर हामीसँग चाहिँ स्वास्थ्य चौकीमा खोप छैन, उपलब्ध छैन अहिले। हाम्रो यहाँ सिर्थौली प्राथमिक स्वास्थ्य केन्द्र अहिले चाहिँ अस्पताल भइसकेको छ सिर्थौली पनि, त्यहाँ पनि अहिले खोप चाहिँ उपलब्ध छैन। त्यही भएर बाँकी खोपका डोजहरू चाहिँ मात्राहरू लगाउन चाहिँ सिन्धुली जिल्ला अस्पतालै जानुपर्ने हामीलाई निर्देशन आएको छ। हामीले खोपै नलाइकन खोप कार्ड पनि हामी दिँदैनौँ। त्यस कारणले गर्दाखेरि आवश्यक सल्लाह सुझाव चाहिँ यसै अनुसार हामीले यो भाइलाई दिएका छौँ। तपाईँहरू पनि यदि त्यस्तै खोप कार्ड आवश्यकता छ खोप कार्डको र खोप लगाउनु पर्ने छ भनेदेखि चाहिँ त्यसको लागि तपाईँहरू सिन्धुली जिल्ला अस्पताल जानुपर्ने हुन्छ। यसरी तपाईँहरू पनि खोप नलाइकन खोप कार्ड बनाउँदै हुनुहुन्छ भने चाहिँ यो गलत हो, यो इलिगल पनि हो। यसो गर्नु भनेको चाहिँ आफ्नो स्वास्थ्यप्रति खेलवाड गर्नु, आफ्नो स्वास्थ्यलाई ध्यान नदिनु हो। खोपै नलाइकन आफ्नो रोग प्रतिरोधात्मक क्षमता मसँग छ भनेर प्रमाणपत्र लिनु भनेको चाहिँ भोलि पर्सि तपाईँलाई त्यही अनुसारको काममा वैदेशिक रोजगारमा त्यही अनुसारको काममा तपाईँहरू इन्भल्भ हुनुपर्ने अवस्था हुनसक्छ। त्यतिखेर तपाईँहरूलाई नै समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले यस्तो गर्ने प्रयास गर्दै हुनुहुन्छ भने कृपया यो काम चाहिँ मेडिकल पर्सनहरूलाई नै सोधेर मेडिकल स्वास्थ्य कर्मीहरूलाई नै सँग सल्लाह सुझाव अनुसार नै अगाडि बढिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु। यदि तपाईँहरू विदेशी साँच्चैकै जानुहुन्छ, खोप कार्डको आवश्यकता छ भनेदेखि चाहिँ तपाईँहरू जिल्ला जनस्वास्थ्य कार्यालय हाम्रो जिल्ला अस्पतालमा गएर खोप लगाउन सक्नुहुन्छ, पुरा मात्रा लोक खोप लगाउन सक्नुहुनेछ पुरा मात्रामा, अनि क्युआर कोड पनि लिन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि अन गर्न नभुल्नुहोला। धन्यवाद।